दसैँको बिदा अब आइसकेछन्, विद्यार्थीको जाँच 1 गतेबाट हो, अब जाँच लिनुपर्छ भनेर सबैले बन्दको विरोध गरेर हिजो जाँदाखेरि गइयो। अब आज सबै चाहिँ पढाउने मनस्थितिबाट आउँदाखेरि यहाँ चाहिँ गेटमा चाहिँ तालाबन्दी र एउटा चाहिँ सूचनामा चाहिँ रहेछ कि सूचना चाहिँ अहिले च्यातिएको रहेछ, त्यसमा थियो अरे। त्यसमा चाहिँ कार्तिकको 17 गतेबाट जहाँ कि यत्रो बन्द भयो भने साना कक्षाका विद्यार्थीले क पनि भुल्छन् भने स्कुलको लागि यस्तो चाहिँ दुर्गति बनाएर एक दुईजनालाई बचाउनको लागि यस्तो गरेको हामीलाई राम्रो लागेन। हामी राजनीतिक पार्टी पनि होइन, केही पनि होइन, शुद्ध मनले पढाउन आएको टिचरहरूलाई जताभावी चाहिँ जे पाए त्यही बोल्ने, गाला गलौज गर्ने यो चाहिँ हामीलाई ठिक लागेन। जसै हुन्छ तपाईँहरूले यो स्कुलको चाहिँ वातावरणलाई राम्रो सहज बनाउन तपाईँहरूको ठुलो हात छ। मेरो भनाइ यही हो।
के थियो घटना चाहिँ, के भयो घटना?
घटना चाहिँ खै युट्युबमा आएको थियो, गण्डकी खड्के आएर भन्यो, म्याडमको मुखैबाट जति पनि छ देखिया सुनिया, हामीले पनि त्यही सुनेको, हजुरहरूले जे सुन्नुभयो त्यही हो। अब त्यही कुरोको लागि अनुगमनको लागि आउनुभएको, अनुगमन आउने क्रममा अब यस्तै यस्तै भनाइ के के भयो त्यो हामीलाई थाहा छैन, हामी शुद्ध पढाउने मान्छेलाई त्यो कुरो थाहा छैन। त्यसपछि यो आज यहाँ बन्द भयो, के भएर बन्द भयो हामी टिचरहरूलाई आफैलाई थाहा छैन।
यहाँ घटना चाहिँ के हो खास?
यो हामीले जब एउटा यो भिजुअल यो मिडिया मार्फत बाहिर आइसकेपछि अब यसलाई विशेष रूपमा छलफल गरेर यसलाई वास्तविकता यसको तथ्य सत्य के हो भनेर पत्ता लगाउनुपर्छ भनेर हामी आइपरेकै थियौँ। त्यो बिचमा अब चाहिँ नि एउटा नेपाल विद्यार्थी सङ्घले एउटा 3 दिने अल्टिमेटम पनि दियो होइन। दिइसकेपछि हुन्छ हामीले यो छानबिन गर्छौँ भनेर हामीले उहाँहरूलाई आश्वस्त पनि बनायौँ। त्यसपछि तत्कालै भोलिपल्ट एउटा मिटिङ पनि बस्यो शिक्षा समितिको। बसिसकेपछि एउटा 3 जनाको कमिटी छानबिनका लागि भने अनुगमनका लागि,
कसको संयोजकत्वमा थियो?
निरीक्षण अथवा अनुगमनको लागि 3 जनाको एउटा कमिटी बनाएर पठाइदियो पनि। र पठाउँदा उहाँहरूले
कमिटीमा को को हुनुहुन्थ्यो? कसको संयोजकत्वमा थियो?
हाम्रो खास गरी कर्मचारी हुनुहुन्छ सविता ढुङ्गाना सचिव, उहाँ र चाहिँ नि 2 जना शिक्षा समितिका सदस्यहरू होइन, उहाँहरूको नेतृत्वमा उहाँहरूलाई चाहिँ खटाइसकेपछि म्याडमले त्यो डकुमेन्ट दिनुभयो रहेछ। म दिन्न, तपाईँलाई दिने होइन भन्ने कुरा यस्तो भनिसकेपछि फेरि अब ल ठिक छ उहाँहरू आउनुभयो। त्यसपछि म माथि झर्कनु भयो पनि होइन, ठिक छ उहाँहरूलाई शान्त पारियो। त्यसपछि फेरि प्रयास रह्यो। अनि फेरि त्यसको भोलिपल्ट पार्टीका मान्छेहरू त्यो पार्टीका साथीहरू अनि व्यवस्थापन समिति होइन र अब शिक्षा समितिका साथीहरू समेत बसेर एउटा तय गरियो के भने विष्णुबहादुर भट्टराईको संयोजकत्वमा एउटा टिम फेरि जाने भन्ने कुरा तय भयो होइन, गरियो। अब यसमा भनिसकेपछि त्यहाँबाट चाहिने अब म्याडमलाई आउनुहोस् भन्नु पऱ्यो, डकुमेन्ट त दिनु पऱ्यो म्याडमले होइन, हेर्नु पऱ्यो, हेर्नको लागि अनुगमनको लागि। त्यहाँ फेरि त्यो बिचमा पनि म्याडमले म आउँदिनँ, म दिन्न भन्नुभयो उहाँलाई। त्यसले के गर्यो भने लिङ्गरिङ बढ्दै गयो। उहाँले यसलाई अलिकति अपमान गर्नुभयो, समितिको टिमलाई समेत अपमान गरेको जस्तो भयो। त्यसपछि चाहिँ नि शनिबार बिदै भयो, आइतबार हिजो महानगरपालिकाबाट मैले महानगरमा पनि पत्राचार गरेँ, महानगरबाट छानबिन गर्नको निम्ति कर्मचारीहरू आउने भन्ने कुरा भएपछि हिजो आयो एकजना। आइसकेपछि म्याडमलाई पनि खबर गरियो, आउनुहोस् म्याडम भनेपछि म 1 बजे आउँछु, सराद छ भन्नुभयो। अब त्यो त कुर्नु पऱ्यो नि, सराद छ भनेपछि हुन्छ ल भन्यो। हामीले अरू त्यहाँ सर म्याडमहरूसँग अरू निस्केका सानातिना कुराहरूका बारेमा चाहिँ नि सहजीकरण गरियो र म्याडमलाई आउनुहोस् भनेको पछि अर्धा अर्धा म खाना खाएर आउँछु भन्नुभयो, अर्धा अर्धा 2 बजेपछि म आउँदिनँ भन्नुभयो, म आउँदिनँ, जे गर्ने गर्नुहोस् भन्ने कुरा गर्नुभयो। ए ल भनेपछि अनि यसले अलिकति माहौल बाहिर गयो। यसै बिचमा के भयो त भने विद्यालय बन्द गर्ने कुरा चलेको रहेछ क्या यहाँभित्र होइन।
शिक्षकहरूबिच।
अब उहाँहरूको अब तारा के अरे सहायक प्रधानाध्यापकले ल विद्यालय बन्द गर्नु पऱ्यो कति अब तिहारसम्मको लागि भन्ने कुरा गरिरहेको छ। त्यहाँ साथीहरूको शिक्षकहरूको असहमति अलिकति बुझिएको थियो उहाँहरूसँग बस्दा। र अझ मैले के भने यो तपाईँहरूले सहमति गरेर गर्ने कुरा होइन भनौँ न, यो तपाईँहरूको आन्तरिक, अब तपाईँहरूले गर्नु पनि सक्नुहोला, ठिक छ गर्नुहोस्, तर एउटा अब मर्का पनि बुझ्नु पऱ्यो विद्यार्थीको मर्का के छ, सबै साथीहरूको अनुकूल प्रतिकूल अवस्था के छ, यो हेरेर गर्नु होला भन्ने कुरा गरिरहेको थियो। तर एक्कासी के भयो त भने बन्द भयो त। र मलाई एउटा जानकारी के गर्नुभएको थियो, सर बन्द गर्नुपर्छ कि भन्ने कुरा गरेपछि मैले हिजो एक दिन यो बाल दिवस राष्ट्रिय दिवस भएको हुनाले र यहाँ अलिकति छानबिन पनि आउने भएको हुनाले एक दिनलाई होला, ठिकै छ, एक दिनलाई भयो, अहिले तपाईँहरू अब हाजिर हुनुभयो जानुहोस् त नि, अब विद्यार्थीहरूले आफ्नो कार्यक्रम गर्लान्, हामी यहाँ छानबिनमा सहभागी हुन्छौँ भनेको थिएँ। र त लामो बिदा फेरि, यो लामो बिदाको मलाई पनि जानकारी भएन, नभएपछि अब फेरि अहिले यस्तो यो परिस्थिति सिर्जना भएको हो। त्यस कारणले यो निकास म्याडमले सुरुमै दिएको भए सायद यो बवन्डर हुन्थेन होला जस्तो लाग्छ क्या, अलिकति सहजीकरण गरिदिएको भए।
अब के हुन्छ त उपाय, के कसरी गर्नु?
अब अहिले महानगरपालिकाबाट साथीहरू आउँदै हुनुहुन्छ, कर्मचारीहरू होइन, हामी उहाँलाई बोलाएर अब म्याडमलाई बोलाएर यो चाहिने निरीक्षण गर्ने कुरा, यो अनुगमन गर्ने कुरा र अथवा त्यसको छानबिन यो जुन भाइरल भएको गेम छ यसलाई छानबिन गर्ने प्रक्रिया अगाडि बढाउँछौँ भन्ने हामीले भनेका छौँ। म्याडमलाई बोलाउन लगाएका छौँ। उहाँ साथीहरू नगरपालिकाबाट हिँडिसक्नुभयो। मेयर साहबले पनि चाहिँ नि अब कर्मचारी आउँदैछन्, अब सुरु गर्नुहोस् भन्नुभयो।
भन।
नमस्ते, मेरो नाम सरिना गुरुङ हो। म क्लास 9 एमा पढ्छु। आज बिहान ट्युसन आउँदाखेरि चाहिँ हामी के अरे थाहा थिएन यस्तो बन्द थियो भनेर, तर पछि सरहरूलाई सोद्धा नि सरले पनि मलाई पनि थाहा छैन यस्तो छ भनेर भन्नुभएको थियो। अनि शारदा मिस आएर चाहिँ, शारदा गुरुजी मिस आएर चाहिँ आज यस्तो तिमीहरूलाई के अरे यो बन्द भएको भन्नुभयो कि हामीलाई पुरै कहानी भन्नुभयो मिसले। के अरे मिसले के अरे तिमीहरूकै लागि हो हामीले यो के अरे स्कुल बन्द गरेको भन्नुभयो मिसले। त्यसपछि कलेजको दाइ दिदीहरूलाई पनि घर पठाइदिनु भयो। अनि हामीलाई पनि घर जानुभयो।
कति बन्द गर्छु भन्नुभयो, कति दिन?
त्यो त थाहा भएन, पोस्टर चाहिँ टाल्नु भएको थियो मिसले, के अरे कार्तिकको 17 गतेबाट डाइरेक्टली स्कुल आऊ भन्नुभएको थियो। हजुर, 2 महिना भन्नुभएको थियो।
अनि यो आन्दोलन चाहिँ किन गरिरहेको तिमीहरूले?
हामीले पढ्न पाऊँ भनेर गरेको। हाम्रो अब इक्जाम आउन लाग्यो नि त 1 गतेबाट, 1 गतेबाट आउन लाग्यो। अनि हामीले अब यहाँ बन्द गर्ने त हामीले अब पढ्न पाउन नि त।
कुन असोज 1 गतेबाट इक्जाम छ?
हजुर।
असोज 1 गतेबाट इक्जाम छ?
हजुर, अब 1 गतेबाट इक्जाम छ नि त, त्यही भएर आन्दोलन गरेको हामीले।
इक्जाम दिन पाउनुपर्छ भन्ने हो?
यो गेट चाहिँ खोल्नै पर्छ होइन, हामीले हाम्रो पढाइ बिगार्नु हुँदैन नि त, त्यही भएर गेट खोल्नै पर्छ कि जसरी भए पनि खोल्नै पर्छ स्कुल।
किन गरेको त्यो सबै?
नमस्ते, मेरो नाम रितिका तामाङ हो र म क्लास 10मा पढ्छु। हाम्रो स्कुलमा चाहिँ के कारण बाट चाहिँ यो आन्दोलन चलिरहेको छ। मलाई खासै त थाहा छैन, तर भद्रकाली मिसले चाहिँ धेरै भत्ता खानुभयो यताउति भनेर चली के अरे सुनेको, मैले पनि सुनेको। इन्टरभ्यू लिन आउँदाखेरि पनि हामी पनि त्यो फेसबुकमा आउँदाखेरि हामी पनि छक्क पऱ्यौँ। खास हामीले युट्युबमा देखेको त्यो सबै छड्के के भन्ने युट्युबमा हालेको थियो। ए बिहान त हामीलाई थाहा त थिएन। हामी बिहान 6 बजे कि 6 बजे ट्युसन पढ्न आउँदाखेरि चाहिँ कलेजको पनि बाहिर बसिरहेको थियो र हामीहरू पनि जान पाउँछ कि पाउँदैन भनेर भित्र जाँदाखेरि चाहिँ हामीलाई पनि ढोकामा चापी लगाएर रहेछ र मिसले पनि के अरे अह के अरे आज त छुट्टी हो भनेर भन्नुभयो र अनि हामी दिउँसो पनि आएको थियौँ के अरे खुल्छ कि भनेर, तर भएन। अनि हामीले यहाँ सुन्दाखेरि चाहिँ भद्रकाली मिसले चाहिँ यो बन्द गर्नुभएको भनेर सुने। चारो त भएन, अब भद्रकाली मिसकै ठाउँमा गएर हामीले के गर्न सक्न पर्छ।